अब यो अहिले जुन दलमा जुन एक दलीय जुन सरकार छ, म यो एक दलीय सरकारको बारेमा केही कुरा बोल्न मन लागिरहेको छ। यो कानुन, यी कानुन, यो हाम्रो न्यायवक्ता र हाम्रो एकदलीय सरकारले जुन गरेको एउटा जुन चाहिँ जनतामाथि गरेको दमन, म हेर्छु यो हामीलाई किन यो जनावरको व्यवहार गरिरहेको छ। म यो न्यायवक्तालाई पनि भन्न चाहन्छु, नेपालको सबैभन्दा ठुलो कानुनीविद न्यायवक्ता सर्वोच्च अदालतलाई म यो भन्न चाहन्छु कि हिजो विराटनगर कोशीको मन्त्री, कानुन मन्त्री जो मान्छे बेच्ने, एउटा मान्छेको तस्करी, एउटा मानव तस्करी, एउटा मानव माफियालाई हिजो सबै प्रमाण प्रहरीले फेला पार्दा पनि आज महान्यायवक्ता कानुनीविद सर्वोच्च अदालत नेपालको सबैभन्दा ठुलो कानुनीविदले आज उहाँलाई मुद्दा चलाउनु नमिल्ने। म छक्क पर्छु। न्याय मरेको देशमा कानुन अनि निसाफ चाहिँ हामी सर्वहारालाई मात्र लाग्ने हो त? म यो भन्न चाहन्छु, अब यो एक दलीय जुन शासन छ, यो एक दलीय शासन अब हामी नेपालको सबै जनताहरू एक भएर यो एक दलीय शासनलाई तोड्नु पर्दछ, अनि मात्र हामीले न्याय पाउँछौँ म भन्न चाहन्छु। र म यी बोल्दा बोल्दै अब म एकजना हाम्रो नारी वक्ता हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ र उहाँ एउटा सहकारी पीडित पनि हुनुहुन्छ र कृष्ण कुमारी राई ज्यू, उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुराहरू सबै अब स्थानीय सरकारले सबै ठिक गर्नु नै हुन्छ होला, लाउनु नै हुन्छ होला। र म चाहिँ विशेष गरेर सहकारीको पैसा फिर्ता गर भन्नेतिर नै लागिराखेको छु। र यसको बारेमा पनि हाम्रो मेयरले स्ट्याटस त निकालिसक्नु भएको छ अरे भन्ने सुनिरहेछु, तर अब सजिलो छैन होला सायद। अब यो मान्छेहरू कहाँ कहाँ पुगेको छ, कस्तो तरिकाले हुन्छ, त्यस्तै तरिकाले हामीलाई अब वार्तामा बोलाउनु होला। त्यसपछि हामी कुरा गरौँला, बुझौँला, मिलौँला। र जसरी भए पनि स्थानीय सरकारले प्रदेश सरकार र केन्द्रीय सरकारलाई जवाब दिनु पर्यो। हामीलाई अब तपाईँको हक हित कहाँसम्म छ त्यहाँसम्मको न्याय दिलाउनु होला। जनता रुइराखेको छ, जनता मात्रै होइन, हामी नै हौँ एक नम्बरको जनता, हामी नै रुइराखेको छौँ। र हामीलाई जसरी भए पनि न्याय दिलाउनु होला। अलिकति अब स्ट्याटस पनि निस्क्यो अरे भन्ने सुन्दाखेरि धेरै आशा लागिराखेको छ भन्न चाहन्छु। र अब विचार गर्नु होला। अरू कुरा चाहिँ अब के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ म जान्दिनँ, जानेको कुरा अब यति नै हो। र आजलाई मेरो स्पिकर यही नै जिम्मा दिँदैछु राम भाइलाई।
सरकारको विषयमा जोड्न गइरहेको छु। यो एउटा कठपुतली सरकार जो चाहिँ अहिले सत्तामा छ, यो जनतालाई न्याय दिनुको साटो आज समात्दै समात्दै जेलमा कोच्दै, समात्दै जेलमा कोच्दै, दोषी हो या निर्दोष हो, होइन, अपराधी हो या होइन, तर लाँदै जेलमा कोच्दै जुन यो नौटङ्की सरकारमा म के भन्न चाहन्छु भने अब हामी यो नौटङ्की सरकारको विरुद्धमा हामी सबै जनता एक हुनुपर्छ। यो जुन एक दलीय शासन छ यो देशमा, अब यो एक दलीय शासन चाहिँ अब हामीले यो एक दलीय शासनलाई तोड्नु पर्दछ। किनभने आज यो जुन दलको सरकारमा जान्छ, आज प्रहरी, प्रशासन, अदालत, न्यायाधीश, न्यायालय सबै यो दलको पछि लागेर हरौटे भएको म जानकारी गराउन चाहन्छु। र म हामीसँग समय अत्यन्तै कम भएको हुनाले फेरि म
न्याय हराएको ठाउँ जस्तो एउटा यहाँका हामी जनताहरू एउटा पीडित अवस्थामा यहाँ गुज्रिरहेको छौँ। आज मलाई आश्चर्य लाग्यो, एक दुई दिन अगाडि अशोक सर तपाईँ गएर होइन दुई चार जनाको माझमा तपाईँ जतिको मान्छेले यहाँ भाषण गर्ने हो के हो भनेर मलाई प्रश्न गरे। के आज यो राजनैतिक दल भाषण हो के राजनैतिक दलको यो ठाउँ हो? यो त हामी जुन कसैको हामी चाहिँ के सबै कुरा हामीले पार्टीलाई सोध्नु जानुपर्ने हो? आज हामी त यो सहकारी पीडित हौँ। यो मुलुकका, यो राज्य सत्ताका ये भ्रष्टाचारीहरूले गर्दाखेरि आज हामीलाई यो सडकमा उभ्याउन बाध्य पार्यो। किनभनेदेखि आज यो सरकारले हाम्रो यो ठगेको पैसाको चाहिँ सुनिश्चितता गर्नु पर्दैन। दलालहरूसित मिलेर यो देशका नेताहरूले हाम्रो पैसाको चाहिँ उठाइदिनु पर्दैन, सहकारी पीडितहरूलाई राहत दिनु पर्दैन। अनि सहकारी पीडित खकुलो ऐन छ भनेर नयाँ कानुन लिएर खराब झ्याप पारेर हामीलाई राहत दिनु पर्दैन। के सरकार भ्रष्टाचारी सरकारसित मिलेर त्यसको हिस्सामा बसेको हो त? त्यसैले गर्दा यो धरना भनेको हाम्रो कुनै पार्टी विशेषको होइन, कसैलाई खुइल्याउनुको लागि हामी बसेको होइन, कसैको झोलो भएर बसेको होइन, र हाम्रो पैसा उठाउनुको लागि हामी यहाँ यो दिनदिनै हाम्रो चाहिँ यहाँ बालबच्चाहरू बिचल्ली छन्, बिरामीहरू बिचल्ली छन्, त्यसको लागि हामी आफ्नो पैसाको लागि उभिएको हो। यहाँ राजनीति गर्ने हामीलाई इच्छाले हामी बसेको होइन, कसैको न त समर्थन न त हाम्रो न त कसैको विरोध। आज यो देशका नेताले, यो देशका प्रधानमन्त्रीले, यो देशका सहकारी मन्त्रीले आज हाम्रो यो कुरालाई माथि सुन पुर्याइदिएर यस्ता यी ठगहरूलाई कराब झ्याप पारेर नयाँ नियम बनाएर यिनीहरूको सात पुस्ताको चाहिँ सम्पत्ति कहाँ कहाँ पुर्याएको छ छानबिन गरेर हाम्रो जबसम्म सहकारी पैसा फिर्ता हुँदैन तबसम्म हाम्रो यो धरना जारी हुनेछ। त्यसैले गर्दा यति भन्दै म के भन्छु भने सहकारी ठग मुर्दाबाद, हाम्रो पैसा फिर्ता गर। ल सहकारी ठग, सहकारी ठग, सहकारी ठग, हाम्रो पैसा, हाम्रो पैसा।
मुर्दाबाद, मुर्दाबाद, फिर्ता गर, फिर्ता गर।
यति भन्दै म अशोक अविरल राई बिदा माग्छु।
र धरानका 40,000 भन्दा धेरै जनताहरूले दुःख पीडा समस्याहरू भोग्नु परेको छ। 30,000 भन्दा धेरै त सहकारी पीडितहरू मात्रै छन् र बाटोको नाममा, एयरपोर्टको नाममा, बस पार्कको नाममा विभिन्न विषयलाई लिएर घर जग्गाहरू रोक्का छन् र ती घर जग्गाहरूको रोका फुकुवा गर्नुपर्छ र सहकारीको पैसा फिर्ता गराउनुपर्छ भनेर यहाँ हामी भानुचोक अगाडि आएर हामी चाहिँ निरन्तर आवाज उठाइरहेका छौँ। र म सम्बन्धित निकायहरूलाई भन्दछु, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई यो समस्याको समाधान गर। गरिब दुखी जनताहरूको सब्जी बेचेको पैसा, विदेशमा कमाएर ल्याएको पैसा, सहकारीमा राखेको पैसा सबै लुटिएको छ। यो कसरी हुन्छ? फिर्ता गर। फिर्ता गरेनौ भने हामी अब जाग्दैछौँ र हामी छोड्नेवाला छैनौँ। यी शासकहरूले जसलाई हामीले जिताएर पठायौँ, जसलाई हामीले जीव ज्यान दिएर चुनावको बेलामा जिताएर पठायौँ, उनीहरूले चाहिँ यी भ्रष्टाचारी, घुसखोरी, यो सहकारी ठगहरू, लुटारहरूलाई चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ, बचाउने काम गरिरहेको छ। यसबाट के थाहा पाउनुपर्छ भने यी शासकहरू स्वयं लुटार रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यिनीहरूले नै हामीलाई लुटेर खाएका रहेछन् भन्ने कुरा बुझ्नुपर्छ। किनभने नभए जति पनि सहकारी पीडितहरूको जुन पैसा छ त्यो यिनीहरूको सबै सम्पत्ति कहाँ कहाँ छ त सबै खोजेर गरिब दुखी जनताहरूको पैसा फिर्ता गराउन पर्छ कि पर्दैन त?
शासकहरूले यी नेपाली जनताहरू लाटालाटी छन्, सिधा सादा छन्, अलिक अलिक टाठा बाठा हाम्रो यी भ्रष्ट पार्टी त हाम्रो दास र नोकर हुन्, पुच्छर हुन्, यिनीहरूले केही बुझ्दैन। हामीले कालोलाई सेतो भनौँ भने सेतै भन्छ, सेतोलाई कालो भनौँ भने कालै भन्छ भनेर यिनीहरूले हामीलाई यसरी खुल्लेआम लुटेर खाइरहेको छ। त्यो कारणले अब हामी सहेर बस्ने छैनौँ। अन्याय अत्याचार सहनु पनि पाप हो। र म सारा नेपाली जनताहरूलाई भन्छु, आज हामीले पाप कर्म गरिरहेका छौँ। यी भ्रष्ट शासक फटाहरूलाई हामीले पटक पटक भोट दिएर जिताइरहेका छौँ र हामी आज बोल्नु सकेका छैनौँ, चुपचाप बसेका छौँ। यो पनि एउटा पाप हो। आउनुहोस्, हिजो हाम्रो अग्रजहरूले यी अन्याय अत्याचार भ्रष्टाचार बेथिति विसङ्गतिको विरुद्धमा बोल्दै आएको भए यिनीहरूले आज यसरी 2081 साल आधुनिक युगमा पनि यिनीहरूले लुटेर खाने आँट गर्दैनथ्यो। आज हामीले चुपचाप बस्यौँ भने, सहेर बस्यो भने यिनीहरूले भोलि पनि झन् हाम्रो भाइ भती छोराछोरी सन्ततिहरूलाई जिउँदै आएर चाहिँ घरभित्रै आएर लुटेर खानेछन्। तपाईँ हामीले हेरेको हेरेकै गर्नुपर्नेछ। जसको शक्ति उसको भक्ति हुनेछ। त्यही कारणले अब हामीले यस्ताको विरुद्धमा लड्नु छ। यो देशलाई हामीले, यो देशका जनतालाई हामी सुख शान्ति र समृद्धि दिनुपर्नेछ। यो देशमा सुशासन कायम गर्नुपर्नेछ। त्यसको निम्ति आज हामी यहाँ भानु चोकमा आएर हामीले आवाज उठाइरहेका छौँ र तपाईहरूले साथ दिनुहोस्, हामी अगाडि बढिरहेका छौँ। र आज यति भन्दै हाम्रा यो पैसा फिर्ता गर भन्दै हामी सानो नारा पनि लगाउन गइरहेका छौँ। सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई लुटेर खान पाइँदैन। घर जग्गा फुकुवा गर, घर जग्गा फुकुवा गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, लुटारहरूको संरक्षणकर्ता मुर्दाबाद,